नमस्ते, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण पहाडवासी दर्शकवृन्दलाई आज हामी एउटै विषय लिएर प्रेस विज्ञप्ति गरिरहेका छौँ। यो विषय चाहिँ के भने यो एउटा गम्भीर विषय नै बनिन गएको छ। दार्जिलिङ पहाडको चियापत्तीको विषय, चिया श्रमिकहरूको उहाँले दैनिक रूपमा भोग्नु परेको समस्याहरूको विषयमा हामी यहाँ प्रेस विज्ञप्ति गर्न लागिरहेका छौँ। जसरी अहिले हेर्नुहोस् त, लङभ्यू टी स्टेटमा रिले अनसन बसेको 100 दिन पनि क्रस गरिसक्यो। यहाँ हिजो अस्ति भर्खर हाम्रा सांसद राजु विष्टज्यूले पनि स्थलगत भ्रमण गर्नुभयो, तर कुनै ठोस, कुनै सही श्रमिकहरूको हितको निम्ति कुनै काम भएको छैन। यसरी 100 वर्ष 100 दिन क्रस गरिसक्दा पनि आज श्रमिकहरू दैनिक रूपमा दिनको दिन उनीहरू रिले अनसनमा, उनीहरूको न बोनस ठिक समयमा पाएको छ, केही पाएको छैन। यो 4% बोनसको विषयमा हामीले पनि यो पिपल्स अर्गनाइजेसन पनि बारम्बार कुरो उठाइरहेको छौँ र पनि 4%को बोनसको कुनै हिसाब किताब छैन, भएको पनि छैन। यहाँबाट हामी एउटै निवेदन गर्न चाहन्छौँ कि अब यो पहिलो पत्ती टिपाइ पनि आउँदैछ, हामीले पहिला पनि जनाएको, जबसम्म यो 4% बोनस क्लियर हुँदैन र आगामी 2025 को बोनस पनि जबसम्म क्लियर हुँदैन 20%, तबसम्म तपाईँहरूले कुनै पनि युनियनले, कुनै पनि श्रमिक सङ्गठनले यो चियापत्तीको फर्स्ट पहिलो प्लकिङ चाहिँ त्यो टिपाइ चाहिँ नगरियोस्। यसमा सबै एक भएर चाहिँ अगाडि बढ्नुपर्छ। त्यही माथि अहिले फेरि राज्य सरकारको एउटा नोटिफिकेसन आएको छ, 30% जमिनको फेरि उद्योगपतिहरूलाई दिने। यो झन् एकदमै यो श्रमिकको त्यसै त समस्या भइरहेछ र 30% जमिन उद्योगपतिहरूलाई त्यो रेस्टुरेन्ट बनाउने, ठुल्ठुलो रिसोर्टहरू बनाउने, यसमा पनि हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा पनि यसमा पनि हाम्रो आपत्ति छ। यो पनि तपाईँले विचार गर्नुहोस्। यसमा पनि श्रमिकहरूको हितको निम्ति एकदमै खतरा भएर जान्छ। पछि दार्जिलिङमा यसले ठुलो एउटा अशान्तिको माहौल पनि, परिवेश पनि आउन सक्छ। र यसै विषय लिएर आज हाम्रो विशेष गरेर श्रमिकले दिनरात खटिरहेको पैसा समयमा नपाएको, उहाँको खटिखटाइमा उहाँलाई साह्रो परेको, उहाँको दैनिक रूपमा उहाँको खटिरहेको हर हिसाब ठिकसँगले नपाएको, मिनिमम वेजेस ग्रेजुटी नपाएको, यहाँ जति पनि अहिले श्रमिक सुरक्षा समितिले काम गरिरहेको छ, यसकोमा पनि हाम्रो पनि पुरा साथ छ। यसैले यसै विषय लिएर हाम्रा पिपल्स अर्गनाइजेसनको महासचिवले पनि यसमा दुई शब्द राखिदिनुहोस् भन्ने यहाँबाट म निवेदन टक्राइरहेको छु।
अध्यक्षज्यूलाई। र दार्जिलिङ तिनवटा विषयमा थियो, टी, तिनवटा टी, टुरिज्म र टिम्बर। अब टिम्बरको त अहिले कुरा हटिसक्यो, अब त्यो विगतको कथा जस्तो भइरहेको छ। र अहिले पनि टी र टुरिज्म जिउँदो बल्दो नै छ र टी छ र नै टुरिज्म पनि छ। यो विषय विश्व प्रख्यात टीले गर्दाखेरि नै हामीले चिया बगानहरू छ, त्यहाँको दृश्य अवलोकन गर्नु टाढा टाढाबाट हाम्रो यात्रीहरू आउनुहुन्छ, टुरिस्टहरू आउनुहुन्छ। तर अहिले सबैभन्दा त्यही विश्वविख्यात दार्जिलिङको चिया श्रमिकहरूले चाहिँ एकदमै कम्ती मिनिमम वेज, मतलब एकदमै कम्ती उहाँहरूको रोजगार पाउनुहुन्छ। त्यसमा पनि उहाँहरूको पिएफ, बोनस, पेन्सन यस्तो लगायत सबै विषय, आर्थिक विषयहरूमा उहाँहरूले पाउने सहुलियत थियो। पहिला गम्बुटदेखिको लिएर दाउरा सबै पाउने, बर्सातीहरू, चिया छाताहरू, त्यो सबै कट हुँदै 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 गएको छ। र म यहाँबाट सबै हाम्रो सांसद र एमएलएहरू जति पनि यहाँबाट चुनिएर जानुभएको प्रतिनिधिहरूलाई उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु कि उहाँहरू तपाईँहरूको राजनीतिक आफ्नो पार्टीभन्दा पनि माथि उठेर यो हक अधिकारको लागि खोज्ने तपाईँहरू हो जनप्रतिनिधि। तपाईँहरूले यो विषयमा राम्रोसितले खोजिदिनुहोस्। भोटको टाइममा मात्रै आएर भोट मात्रै मागेर हुँदैन। बेसी भाग 80% त जनता त हाम्रो त टी गार्डनमा छ। तपाईँहरूले उहाँहरूलाई पनि सोचिदिनुहोस्। जहिले पनि यो हाम्रो बोनसको लागि आन्दोलन गर्नुपर्ने, हरेक साल लास्ट इयरकै बोनस 4% छ। यो फर्स्ट ब्लकमा यसपालिको एकदमै ब्लकेज गरिदिएर यो फर्स्ट ब्लककै सिजनमा नै यो जति पनि बोनसहरू पाउनुपर्ने 20%को पनि साथै रहल जति पनि छ त्योहरू एकदम यसमै मेट्याउने तपाईँहरूले पनि पहल गरिदिनुपर्छ। र सङ्घ संस्थाहरूले त बोलि नै रहेको छ र श्रमिकहरूले रिले अनसन गरिरहेको छ, तर सुन्नेको सरकारको कान छ सुन्दैन, आँखा छ देख्दैन, तपाईँहरूले झक्झाइदिने तपाईँहरू हो। एउटा श्रमिकको र सरकारको बिचको एउटा ब्रिजको काम गर्ने तपाईँहरू हो। तपाईँहरू संसदमा पनि आवाज उठाउनुहोस्, हल्लाइदिनुहोस्, एमएलएको उहाँ एमएलए हाउसमा पनि हल्लाउनुहोस्, कता यो दार्जिलिङको श्रमिकको व्यथा सुनाइदिनुहोस्। यति नै भन्दै हाम्रो श्रमिकहरूको जति पनि अहिले उहाँहरू छ, हामी उहाँहरूको पूर्ण समर्थनमा समर्थन गर्दै यो मेरो दुई शब्द यहीँ नै अन्त गर्दछु। धन्यवाद।
यसर्थ आज जुन चाहिँ हामीले यो श्रमिकहरूको व्यथा दिनरात हामी सुनिरहेको छौँ, यो जुन चाहिँ अहिले 4% बोनसको विषयमा हाम्रा महासचिवज्यूले राम्रो कुरो जनाउनु भयो। यो तिनवटा टी। यसर्थ हाम्रो अहिले 30% जुन चाहिँ त्यो राज्य सरकारले एउटा नोटिफिकेसन निकाल्नुभयो, यसमा हामी यसलाई फेरि पूर्ण विचार गरिदिया जाओस् भने हामी यसलाई फेरि नोटिफिकेसनलाई यसलाई चेन्ज गर्नुपर्छ। पछि यसले ठुलो ठुलो पहाडमा ठुलो अशान्तिको परिवेश पनि सिर्जना हुनु बेर लाउँदैन, किन भएको विगत दिनमा यहाँ पहाडमा ठुल्ठुलो आन्दोलनहरू भएकै हो। यसर्थ अहिले नै समय हुँदा नै श्रमिकको समस्या व्यथालाई बुझिदियोस्। जति पनि जनप्रतिनिधिहरू छन्, पार्टी नहेरेर केही पनि नहेर्नुहोस्, हामी एक भएर सबै हामी अगाडि बढेर लडौँ र हाम्रो जित अवश्य हुनेछ। यसर्थ हामीले श्रमिकले पाउनुपर्ने अधिकार 34% बोनस लिएर मात्रै पहिलो पत्ती टिपाई र 2025 को फेरि दसैँको फेरि झमेला आउँछ, त्यो झमेला पनि अहिले नै मिलाइहालेको छ राम्रो। फेरि बोनसमा अनसन अरे के अरे त्यो पर्सेन्टेज अरे के अरे भन्ने चाहिँ नहोस् भन्दै यो हाम्रो श्रमिकहरूले गरिरहेको आन्दोलन जुन चाहिँ अहिले छ, यसमा हाम्रो घुम जरबुङ्लो पिपल्स अर्गनाइजेसन पनि पूर्ण रूपमा हामी साथ दिँदै आजको यो हाम्रो प्रेस विज्ञप्ति हामी यतिमै अन्त गर्न लागिरहेछौँ। धन्यवाद।